हेलो, गुड आफ्टरनुन सबैजनालाई। अनिता मगरको युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। हामी चाहिँ अहिले धम्बोझी गइरहेका छौँ, ब्याङ्कमा काम छ हल्का, त्यही भएर। उहाँ चाहिँ मेरो दिदी, म हो यो अनिता मगर। देख्न सक्नुहुन्छ हामी धम्बोझी गइरहेका छौँ। हजुरहरू बाहिर अरू ठाउँदेखि आयो भने गाडीहरू चाहिँ प्राय यहीँ रोक्ने गर्छ।
ल यहीँ रोक्दैन।
पुष्पलाल चोक भन्छ होइन?
बोक्यो।
पुष्पलाल चोक चाहिँ कहाँ हो? माथि? अय्या, यो हामी चाहिँ अटोमा आएको हेर्नु है। निकाल्दैन पैसा। मेरो दिदीले मेरो ब्यागदेखि पैसा निकालिराख्नु भएको छ। 50 रुपियाँ अरे अटो भाडा।
कहाँ हो कि भित्रतिर
पैसा निकाल्न पनि ठुलो सङ्घर्ष भइरहेको छ यहाँ, पैसा नभएर पकेटमा। बागेश्वरी इलेक्ट्रो प्लाजा रे यो, न्यू रहिम होटल, धम्बोझी 1 नेपालगञ्ज खाजा घर। हेर्न सक्नुहुन्छ, 50 रुपियाँ आयो फिर्ता। मेरो दिदीले मेरो हात समातेर मलाई रोड क्रस गराइराख्नु भएको छ। भिडियो बनाउने चक्करमा ठोकिदिन्छ कि भनेर डरले। चिसो दही लस्सी, दिदी मलाई लस्सी खुवाइस् न है। Kantipur electronic. Wow, what a handsome boy. यो हाइवे हो है, सबै यो हाइवे हो। यही रोड भएर हामी कोहलपुर जान्छ।
माछा लिएर ब्याङ्कमा जान्दै
मास्क मसँग त छ क्या, तँसँग मास्क छैन थाहा छैन। ब्याङ्कमा जान त मास्क हुनुपर्छ नि त। कार्डहरू चाहिँ माग्दैन अहिले, लकडाउन छैन त्यही भएर मास्क चाहिँ लाउनुपर्छ। वाउ, साइकलहरू कसैको बच्चा बच्ची छ भनेपछि हेर्नु है, साइकल किन्न आउनु होला नेपालगञ्जवासीहरू चाहिँ। फेरि बाहिरको मान्छे पनि किन्न आउनु होला नि। मैले बाहिरको मान्छेलाई भनेको होइन है, नेपालगञ्जमा बस्ने मान्छेहरूलाई भनेको। वाउ, चाट रहेछ यहाँ, हेर्नुहोस् चाट uncle. Hotel city palace, आमामामा कत्रो ठुलो होटल यो। जिन्दगीमा कहिले होटल नदेखे जस्तो, कत्रो ठुलो होटल। ओभर रियाक्ट गरेको थिएँ मैले फेरि।
माछा लिएर खाने मलाई बस्ने
खै ए हो, साङ्ग्रिला हो। साङ्ग्रिलामा किन खोलेको अङ्कल? भित्र यतिकै भिडियो बनाउनु पाइन्छ कि नै? भित्र नै भिडियो क्या मेरो युट्युबको लागि पाइँदैन होइन? ल जा त जा न। हजुर होइन, दिदीको काम हो यो। ब्याग लग न,
पर्सि बनाएको के
ब्याग लग है।
पर्सि बनायो कि टाइम लाग्छ मलाई।
के म बाहिर एकछिन बस्छु कि म बनाउँछु कि यत्तिकै। के गर्ने त पनि भित्र? ब्याङ्कभित्र चाहिँ जान पाउँदैन रे है, भिडियो गराउनु पाउँदैन रे। जान त पाइन्छ, भिडियो गर्न पाउँदैन, त्यही भएर म नगएको। अब भिडियो स्टार्ट गरिसकेको छु, के इन्डिङ गर्ने 1-2 मिनटमा भनेर के। यत्तिकै म नै कति भइसक्यो नघुमेको, धेरै भइसक्यो, 6-7 वर्ष भइसक्यो। राम्ररी आउन त आएको छु म बिचबिचमा, तर बाहिर यस्तो मार्केटहरू घुमेकै छैन कि म। गुरुदेव मेसिनरी पहिला त खुब आइन्थ्यो यहाँ पढ्ने बेलामा। Ankit photo studio, photo and gift house देख्न सक्नुहुन्छ। रही मार्ट हो के हो, आरएएचआई राही हुन्छ कि रही छ के भनेर प्रोनाउन्सिएसन गर्छ। होटल सिटी प्यालेस हेर्न सक्नुहुन्छ। अब म के गर्ने त, भित्र त देखाउन पाउँदैन ब्याङ्क।
हजुरहरू के यो सोल हुन्छ नि, यो यस्तो सोल के यो चाहिँ कति रुपियाँमा बेच्नुहुन्छ यस्तो सोलहरू? यस्तो यो यस्तै सुजमा हाल्नुपर्ने थियो कि मेरो। यो त होइन न, सोध्न लागेको कि पछि ल्याउँछु म। कति रुपियाँमा दिनुहुन्छ?
80 रुपियाँ लाग्छ हजुर, 40 रुपियाँ एउटालाई।
80 रुपियाँ एक जोरलाई? 40 रुपियाँ एउटालाई, एक पिसलाई। मेरो कालो कन्भर्स। हजुर यसमा होइन, अर्को जुत्ता म ल्याएको छैन कि मैले अहिले। मेरो अर्को कन्भर्सको जुत्तामा त्यो भित्रको सोलको बाहिरको कपडावाले त्यो निस्केको छ कि, फालिदिएको है। अनि सोल त राम्रै छ, बाहिरको त्यो बाहिरको आउटर कभरिङ हुन्छ नि त, त्यो थियो, त्यो फालिदिएपछि कस्तो च्याप च्याप हुने रहेछ कि, राम्रो नहुने रहेछ। त्यो चाहिँ फेर्नुपर्ने छ मलाई। जुत्ता चाहिँ नयाँ छ नि त, फेरि फाल्न सकेको छैन। 80 रुपियाँ रहेछ। म यता अगाडि चाहिँ पुष्पलाल चोक छ है। गाडीहरू धम्बुचीसम्म पनि आउँछ, तर प्रायः जसो चाहिँ पुष्पलाल चोकमै रोक्छ बाहिरदेखि आउने गाडीहरू। हो यो के रहेछ? HBL Himalayan bank limited, Himalayan bank limited है यो चाहिँ। गार्डले मलाई हेरिराख्नु भएको छ, गार्ड अङ्कलजीलाई गार्ड यस्तरी हेर्नुभयो, डर लाग्यो मलाई। सानसँगै अङ्कलजी त पुरा मस्तले फोनमा कुरा गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ होटेल the galaxy दरबार। यता अगाडि चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क छ। ला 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 पुष्पलाल चोक, कुन चोक हो यो? ओहो, म त पेट्रोल पम्पसम्म पुगेँ है साथीहरू। यो चाहिँ पेट्रोल पम्प हो। गर्मी भयो मलाई। मेगा ब्याङ्क, पहिला हामी पढ्ने बेलामा चाहिँ मेगा ब्याङ्कको साथी थिए, एकजना साथी थियो कि हामीसँग। अहिले चाहिँ कता गयो थाहा छैन। कुन चोक भन्छ यसलाई? ओ फर्किनु पर्यो। हेर्नु सक्नुहुन्छ यो हाइवे हो, हाइवेको बिचमा रुखहरू रोपेको छ। मस्तको चाहिँ यो हाइवे चाहिँ ननिस्टर कोहलपुरसम्म छ होइन, यस्तै रुखहरू रोपेको बिच बिचमा दामी छ। यहाँदेखि स्टार्ट हुन्छ, एकदम राम्रो बाटो छ। अझ म त ब्याङ्कतिरै जान लागेको है, अब भिडियो सिडियो बन्द गरेर ब्याङ्कभित्र छिर्नु पऱ्यो। बाहिर यत्तिकै लखर लखर के डुल्नु, ब्याङ्कभित्र भिडियो बनाउनु पाउँदैन नि त, त्यही भएर भिडियो स्टार्ट गरिहालेँ। के बन्द गर्नु भनेर बाहिर यत्तिकै भए पनि निस्किदिउँ भनेको। पुष्पा ट्रेडर्स यस्तो गर्मी छ हेर्नु, यस्तो गर्मी छ हेर्नु, बिर्सेर मैले लामो टी सर्ट लगाएर आइहालेँ हेर्नु। हो अघि कसरी हेर्नुहुन्छ यो अङ्कलहरूले त, अघि पनि कसरी हेरिराख्नु भएको थियो, डरै लाग्ने। हो ह्यान्डसम ह्यान्डसम केटाहरू आउँदैछन् यार अगाडि अगाडि। बिचको चाहिँ लास्टै ह्यान्डसम रहेछ केटा, फुच्चे फुच्चे मङ्गोलियन फेस गरेको। अरू त ठिक ठिकै थिए। मुटु माग्यो तिमीले मैले बस्नु पर्छ, मै मरि गए कसै मायामा। कत्रो डेक हेर्नु त, आमामामा, म नै यसको भित्र पस्यो भने त म नै पाक्छु होला यार। देखो देखो कौन है। मेसिनेरी सामानहरू किन्न चाहनुहुन्छ भनेपछि गुरुदेव मेसिनेरीमा आउन सक्नुहुन्छ किन्नको लागि। यो चाहिँ धम्बोझी नेपालगञ्जमा छ। फोन नम्बरहरू पनि देख्न सक्नुहुन्छ। नेपालगञ्जवासीहरू हुनुहुन्छ भने चाहिँ यहाँ हेर्नु होला। फ्रीमा प्रोमो गर्दैछु, फ्रीमा नम्बर देखाइदिन्छु, नाम भन्दैछु। अब के गर्नु हजुर, अब दिदीलाई कुर्नु पर्यो, म भित्र गएको ल। ओहो, होटल सिटी प्यालेसको यहाँ सर्भिसहरू रहेछ है, हेरौँ है, हेर्नु सक्नुहुन्छ। नजिकबाट देखाइदिन्छु म। हाम्रो गार्ड नै हुनुहुँदो रहेछ, हेर्नु। पक्कै पनि यो सिटी के अरे होटल सिटी प्यालेसको स्टाफ होला, गार्ड हुने चाहिँ है। रुम्स हुनेछ, बेङ्क्वेट्स हुन्छ, restaurant, bar, cafe, spa, swimming pool, gym, casino पनि रहेछ हेर्नु। क्यासिनो खेल्नेहरू आउनु सक्नुहुन्छ, स्विमिङ पुल, जिम लभरहरू, स्पा। मलाई चाहिँ यहाँ चाहिँ स्पा मन पर्यो, बार मन पर्यो, क्याफे मन पर्यो, स्विमिङ पुल, जिम, क्यासिनो मन पर्दैन मलाई। रेस्टुरेन्ट, रुम सबै ठिक लाग्यो। मस्तको ठुलो छ यार, राइट। यहाँ त चार्ज पनि मस्त महँगो लिन्छ होला, हामी त सपनामा आउने होला यार। वाउ, क्या मस्त बाइक छ यार, कसको बाइक हो यो? हाम्रो त साइकल पनि छैन। रोयल इनफिल्ड यामाहा। ल ल, म भित्र गएको है अब। बाई बाई सबैजनालाई। आजको भिडियो यति नै है, भित्र जान पाएन, यतिकै बाहिर निस्केर अब त म यतिकै बनाएँ। माइन्ड नगर्नु होला, हेरिदिनु होला। अनिता मगरको युट्युब च्यानल सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सिक्दैछु बिस्तारै बिस्तारै, एकैचोटि त राम्रो गर्न सक्दैन होला, ट्राई गर्छु राम्रो गरौँ। ल ओके, यति भन्दै बाई। मेरो न्यू भिडियोहरू पनि आउँदै गर्छ, हेरिदिनु होला, सपोर्ट गर्नु होला। Bye bye everyone.